आदरणीय मिल व्यवसायी साथीहरू, आज मिति 2076 साल माघ 4 गतेको दिन 17औं वार्षिक साधारण सभा एवं 10औं अधिवेशन हुन गइरहेको छ। सुरुमा म कार्यक्रम सुरु गर्नुभन्दा पहिला हाम्रो कार्यक्रम सभ्य, भव्य एवं शान्तिपूर्ण तवरले सञ्चालन होस्, कुनै किसिमको विघ्न बाधा नहोस् भनेर म मेरो इष्टदेव श्री गणेशलाई स्मरण गर्न चाहन्छु। हजुरहरूको पनि आफ्नो इष्ट देवी देवता होलान्, आफ्नो धर्मअनुसारको हजुरहरूले पनि स्मरण गर्नुहोला। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, सुप्रभात, गुड मर्निङ। यस चितवन नवलपुर राईस मिल समितिको 17औं साधारण सभा एवं 10औं अधिवेशन कार्यक्रममा पाल्नुहुने महिला तथा सज्जनवृन्द, म तपाईँहरूको कार्यक्रम सञ्चालक राजन घिमिरे। राजन घिमिरेको तर्फबाट यो नूतन बिहानीको न्यानो अभिवादन टक्राउन चाहन्छु। म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कार्यक्रमलाई 3 भागमा विभाजन गरिएको छ: उद्घाटन समारोह, बन्द सत्र र अधिवेशन गरेर। प्रत्येक भागको लागि उद्घाटन समारोहको लागि 1 घन्टा 30 मिनट र बन्द सत्रको लागि 2 घन्टा र बाँकी समय अधिवेशनको लागि खर्च गरिनेछ। आजको यस चितवन नवलपुर राईस मिल समितिको 17औं वार्षिक साधारण सभा एवं 10औं अधिवेशनको उद्घाटन समारोह सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम समापन गर्नको लागि, कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता हुने गर्दछ। सभापति यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन यसै समितिका अध्यक्ष श्री रामचन्द्र डल्लाकोटीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। रामचन्द्र दाईको स्वागतको लागि बहिनी उषा नवराज्यलाई म अनुरोध गर्दछु। आदरणीय सभाध्यक्ष श्री रामचन्द्र डल्लाकोटीज्यू, कार्यक्रम सुचारू गर्ने अनुमति चाहन्छु। धन्यवाद। हामीले यस चितवन उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। उहाँको विशेष कारणले उहाँ अनुपस्थित हुनुभएको कुरा हामीलाई भर्खरै मात्र जानकारी भयो। तथापि उहाँले आफ्नो प्रतिनिधित्व गर्दै यसै संस्थाका वरिष्ठ उपाध्यक्ष श्री सूर्यनारायण श्रेष्ठज्यूलाई कार्यक्रममा पठाउनु भएको छ र उहाँको प्रतिनिधित्व गर्दै आज हामीले वरिष्ठ उपाध्यक्ष श्री सूर्यनारायण श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी म आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदैछु। भरतपुर महानगरपालिका वडा नम्बर 3 का आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हामीले चितवन उद्योग सङ्घका अध्यक्ष श्री राजु पौडेलज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँ अनुपस्थित, उहाँ पनि त्यही एउटै काममा, उहाँको साटो हामीले चितवन उद्योग सङ्घका उपाध्यक्ष श्री मदन घिमिरेज्यूलाई उहाँकै प्रतिनिधित्व, राजु पौडेलजीकै प्रतिनिधित्व गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन। अघिको क्रमलाई जोड्न चाहे भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष, जहाँ हाम्रो कार्यालय बसेको छ, श्री चन्द्रमित्र पण्डितज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। उहाँ आएपछि फेरि आसन ग्रहण क्रमलाई फेरि जोड्ने नै छौँ। उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष श्री चन्द्रप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै गरी उद्योग वाणिज्य सङ्घ गैँडाकोटका अध्यक्ष अमृत भट्टचनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै गरी उद्योग वाणिज्य सङ्घ नवलपुरका अध्यक्ष अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै गरी उद्योग वाणिज्य सङ्घ देवचुलीका अध्यक्ष रेशमलाल सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै गरी उद्योग वाणिज्य सङ्घ मध्यबिन्दुका अध्यक्ष केदार पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। नवराजी, केदार पराजुली हामी पितृशोक परे आउनु पितृशोक यता। केदार पराजुलीज्यूलाई चाहिँ पितृशोक परेको रहेछ, त्यही भएर उहाँ उपस्थित हुन सक्नु भएन। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ राप्तीका अध्यक्ष राजकुमार कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै गरी उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रतिष्ठित औद्योगिक घराना चौधरी ग्रुपबाट पाल्नुभएका कमर्सियल प्रमुख श्री हरि आचार्यज्यू एवं बेनीबहादुर सोरालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। श्री नारायण मैनालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। स्मार्ट फुड्स एन्ड स्न्याक्सका म्यानेजर विकास अमात्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यति ब्रुअरीका प्रबन्धक मनिष श्रीवास्तवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। एग्रोमिक्स प्राइभेट लिमिटेडका अध्यक्ष श्री ऋषि पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। लिमिटेडका खरिद विभाग प्रमुख गङ्गा तिमल सिन्हा सिंहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। श्री बलराम अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री शिवप्रसाद भट्टराईज्यू एवं रामशरण पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो कार्यालय सहयोगी सोम बहादुर तराईज्यू यहाँ कुर्सीको व्यवस्था मिलाइदेऊ। संस्थाका लेखा परीक्षक श्री हिमार्जुन न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री माधव प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। एवं वरिष्ठ उपाध्यक्ष नवराज सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सञ्चालक यथास्थानमा है, अब सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार तथा लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार मित्रहरू, उपस्थित आदरणीय मिल व्यवसायी मित्रहरू, कर्मचारी एवं मजदुर भाइहरू, त्यस्तै गरी पुरस्कृत हुन गइरहेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चामल उत्पादकहरू मध्येमा पर्ने एकदम प्रतिष्ठित नाम जयश्री फुडका प्रोपाइटर आज यहीँ चितवनमै हुनुभएको बेहोरा म सूचित गर्दै उहाँलाई पनि आज अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै श्री पवन अग्रवालज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। उहाँलाई त्यस्तै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन एवं नवलपुरका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक श्री दयाकृष्ण भट्ट एवं मुनेन्द्र थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। दशौं अधिवेशन कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, आमन्त्रित अन्य अतिथिगण, उपस्थित सबैमा स्वागत मन्तव्य राखिदिनु हुन म संस्थाका निवर्तमान अध्यक्ष श्री माधव प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु।
हामी आज यस चितवन नवलपुर राईस मिल समितिको 17औं वार्षिक साधारण सभा एवं 10औं अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यस सुखद घडीमा यहाँहरूले यो संस्थालाई यहाँ आजका दिनसम्म ल्याइ पुर्याउनु हुने हाम्रा अग्रजहरू, अन्य विभिन्न व्यक्तित्वहरू र वरिष्ठ महानुभावहरूलाई यस संस्थाले आभार एवं आभार व्यक्त गर्दै म चितवन नवलपुर राईस मिल समितिको निवर्तमान अध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत एवं अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। आजभन्दा झन्डै 19 वर्ष अगाडि हामी मिल व्यवसायीहरूलाई परेका पीडाका कारण यही नारायणीको तीरमा हामी तपाईँहरू सङ्गठित भएर एउटा भेलाले संस्थापक अध्यक्ष बलरामजीको अध्यक्षतामा समिति गठन गरिसकेपछि विभिन्न आरोह अवरोहहरू पार गर्दै भिरकुटी कागज कारखानामा हाम्रो धेरै ठुलो रकम बाँकी रहन जाँदा जाँदै पनि तपाईँहरूको साथ र सहयोगले यो संस्थालाई अझ उच्च तरिकाले, उच्च र अब्बल तरिकाले कार्य सञ्चालन गर्दै आउनुभएका पूर्व अग्रज अध्यक्षज्यूहरूलाई म फेरि पुनः एकपल्ट स्मरण एवं स्वागत गर्न चाहन्छु। यहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदानको पनि म कदर गर्न चाहन्छु एवं आज मलाई असाध्यै खुसी पनि लागेको छ। हाम्रा वरिष्ठ यस क्षेत्रका वरिष्ठ व्यवसायी पवन कुमार अग्रवालज्यूलाई हामीले यो मञ्चमा पाउँदै गर्दा उहाँहरूबाट उहाँले देखाएका दृष्टिहरूलाई हामीले पनि अवलम्बन गर्यौँ भने उहाँ पनि हिजोको सानो व्यवसायी हो, आज नेपालको एउटा प्रतिष्ठित एउटा हातको औँलाभित्र एवं पाँचौँ उद्योगपति मध्येमा उहाँ अहिले प्रतिष्ठित हुनुभएको छ। उहाँबाट उहाँले गरेका कुराहरूबाट हामीले केही सिक्यौँ भने हामी लाभान्वित हुन्छौँ। तपाईँबाट सहयोग गर्नुहुन सम्पूर्ण व्यक्तित्व महानुभावहरू आइदिनु भएकोमा यो संस्थाले यो आजको 17औं वार्षिक साधारण सभा एवं 10औं अधिवेशन सफलताको शुभकामना गर्दै यहाँहरू सम्पूर्णलाई स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
इतिहासको विभिन्न कालखण्डमा देशको आन्तरिक होस् या बाह्य शत्रुहरूसँग युद्धमा होस् या शान्तिमा, प्रजातन्त्र स्थापनामा होस् या लोकतन्त्र स्थापनामा, जसले आफ्नो प्राणको आहुति दिए ती वीर वीराङ्गना नेपाल आमाका सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै गरी विभिन्न समयमा शहादत दिनुहुने शहीदहरूको सम्मानमा र हाम्रा यो अघिल्लो वार्षिक साधारण सभाबाट यो साधारण सभासम्म आइपुग्दाखेरि विभिन्न कारणले स्वर्गारोहण हुनुभएका मिल व्यवसायीहरूप्रति पनि गहिरो समवेदना र दुःख व्यक्त गर्दै ती शहीदहरू र शहीदहरूको आत्माको चिर शान्ति होस्, उनीहरूको उच्च गति होस्, मोक्ष मिलोस् भनी यथास्थानमा उठेर एक मिनट मौन धारण गर्न म सबैमा आग्रह गर्दछु। विशिष्ट अतिथि श्री
अधिवेशन माघ 4 गते 2076 समुद्घाटन समारोह उद्घाटन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।
हाम्रो भूमिको सम्मान, हाम्रो देशको सम्मान, हामी सबैको सम्मान सगरमाथा जस्तै उच्च बनोस्, नारायणी जस्तै कञ्चन र पवित्र होस् भनी भावनाबाट प्रेरित भएर बाँकी राष्ट्रगीत मार्फत म राष्ट्रगीत बजाउन गइरहेको छु। सबै उठेर।
ब्याज वितरण कार्यक्रम निरन्तर चलि नै रहन्छ।
आज हामी चितवन नवलपुर राईस मिल समितिको 17औं वार्षिक साधारण सभा एवं 10औं अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। संस्थाको यस महत्त्वपूर्ण घडीमा उपस्थित यहाँहरू सबैमा पुनः एकपटक हार्दिक अभिवादन एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। संस्थाको यस शुभ अवसरमा विगतमा जस्तै यहाँहरूबाट प्राप्त हुने अमूल्य सुझाव र सरसल्लाह पालना गर्दै संस्था अघि बढ्ने कुरा जानकारी गराउँदछौँ। यहाँ उपस्थित हुनुभएका सम्मानित महिला तथा सज्जनवृन्द, यस क्षेत्रका मिल व्यवसायीलाई परेका समस्याहरूको निराकरण हेतु 2057 साल पुस 7 गतेका दिन संस्थापक अध्यक्ष श्री बलराम अर्यालज्यूको नेतृत्वमा गठित यस संस्था चितवन र नवलपुर क्षेत्रका राइस मिलवालाहरूको सेवामूलक छाता सङ्गठन हो। यसले आफ्नो क्षेत्रका मिल व्यवसायीको हक हित एवं अधिकारका लागि निरन्तर रूपमा सम्बन्धित निकायमा आफ्नो आवाज पुर्याएको कुरा स्मरण गराउन चाहन्छौँ। राइस मिल व्यवसाय प्रबन्धन गर्ने कार्य होस् वा गुणस्तरीय चामल कनिका ढुटो र भुस उत्पादन एवं बिक्री गर्ने कार्यमा संस्थाले यसमा आबद्ध सदस्यज्यूहरूलाई आवश्यक परामर्श, बजार उपलब्धताको बारेमा जानकारी गराइरहेका छौँ। संस्था स्थापना दिवसको दिन गरिने सामाजिक कार्यक्रमहरूलाई आगामी दिनहरूमा निरन्तरता दिने नै छौँ। त्यस्तै गरी नेपाल सरकारद्वारा भिजिट नेपाल 2020लाई प्रवर्धन गर्ने उद्देश्यले यस वर्षको अनुमानित आय व्ययमा रकम विनियोजन गरिएको छ। सोही अनुरूप यसपालि इच्छुक मिल व्यवसायी साथीहरूलाई पवित्र धार्मिक स्थल मुक्तिनाथ भ्रमण गराइने कुरा जानकारी गराउन चाहन्छौँ। यसबाट व्यवसायीहरूमा सामिप्यता बढ्ने र व्यवसाय सञ्चालनमा ऊर्जा थपिने आफ्ना अनुभवहरू साटासाट हुने विश्वास लिएको छु। विगतमा भएको मित्र राष्ट्र भारतको 3 पटक र चीनको 1 पटकको भ्रमणबाट संस्थाको एकता भाइचारा वृद्धिमा कोसे ढुङ्गा साबित भएको कुरा यहाँहरूलाई अवगतै छ। आदरणीय मिल व्यवसायी मित्रहरू, नेपालको जिडिपी कृषिमा आधारित छ। कृषिमा अनुदान, कृषि बिमा जस्ता कार्यक्रमहरू प्रवर्धन गरेर नेपाल सरकार धन्यवादको पात्र बनेको छ। यसले गर्दा देश कुखुरा, खसी, बोका, फलफुल, दुग्धजन्य पदार्थमा आत्मनिर्भर भए पनि धान, मकै, कोदो, गहुँ, जौ, चना, केराउ, दाल जस्ता पदार्थमा खरबौँको आयात भइरहेको छ। बृहत्तर भू उपयोग रणनीति अङ्गीकार गरी बाँझो रहेको जमिनमा कसरी उत्पादन लिन सकिन्छ भनी त्यसतर्फ ध्यान जान जरुरी छ। आयात हुने अन्नहरूलाई प्रशोधन नगरी आयात गरिएमा नेपालमा रहेका प्रशोधन उद्योगहरूले काम पाउनेछन्, लाखौँ जनशक्तिले रोजगारी पाउनेछन्, करोडौँ जनता प्रत्यक्ष अप्रत्यक्ष रूपले लाभान्वित हुनेछन्। जस्तै चामलको साटो धान आयात गर्दा नेपालमा स्थापित धान उद्योगहरू चल्नेछन्।
उत्पादित वस्तु ताजा एवं गुणस्तरीय हुनेछन्। लोड सेडिङबाट आक्रान्त भएको देशलाई पदभार सम्हालेको 1-1.5 वर्षभित्रै लोड सेडिङ मुक्त बनाएर कुलमान घिसिङ सर विद्युत प्राधिकरणकै नभएर देशकै नायक भएका छन्। आगामी वर्ष विद्युत प्राधिकरणले ऊर्जा खपत बढाउनका निमित्त विभिन्न कार्यक्रम ल्याउँदैछ। यस क्रममा विद्युतको मूल्य समायोजन गरी प्रति युनिट रु 1 देखि 2 रुपियाँसम्म घट्ने प्रक्षेपण गरिएको छ। यसले हामीलाई नाफा नै हुनेछ। आदरणीय मिल व्यवसायी मित्रहरू, हामीमा आबद्ध मिल व्यवसायीद्वारा उत्पादित भुसालाई 4 प्रमुख उद्योग Chaudhary group, Gorkha brewery, smart food यति ब्रुवारीलाई बिक्री गरिरहेका छौँ। हाम्रो कार्यकालमा 13 करोडबाट वृद्धि भई 23 करोड र गत आर्थिक वर्ष 75-76मा 25 करोड 44 लाख 50,478 रुपियाँ कारोबार भएको छ। आगामी वर्ष करिब 6000 टिन भुसा खरिद बिक्री गरी 27 करोड 10 लाख 65 हजार रुपियाँमा कारोबार गर्ने लक्ष्य लिएका छौँ। Bhrikuti pulp and paper Nepal लिमिटेडसँग रहेको बक्यौता रकम उठाउन यसपटक विशेष पहल गर्ने क्रममा हाम्रो क्षेत्रमा भएका उद्योग वाणिज्य सङ्घहरूलाई पहल कदम उठाइदिनु हुन समेत अनुरोध गर्दछौँ। नेपाल सरकारको वर्तमान कर नीतिका कारणले गर्दा स्वदेशी एवं विदेशी मजदुरहरूलाई दैनिक ज्यालाजारीको नगदी भुक्तानी दिनुपर्ने भएकोले उक्त व्यवस्था खाता सञ्चालनमा पर्न गएको समस्या निराकरण गर्नको लागि उक्त ज्याला खर्चलाई अफिसियल खर्चमा हिसाब राख्ने व्यवस्था मिलाउनको लागि आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चुननारायण श्रेष्ठज्यूको नेतृत्वले सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरूको सहकार्यमा उद्योगी व्यवसायीहरूलाई एकीकृत गरी उद्योग वाणिज्य सङ्घ मार्फत कर नीति सरलीकृत गर्नु परेको अवस्था देखिएकोले उक्त कर नीति निर्माणमा बस्नुहुने सबैमा समस्याको निराकरणका लागि ठोस पहल गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। अन्तमा यस सभाका सर्वाधिकार सम्पन्न प्रिय मिल व्यवसायी मित्रहरू, 17औं साधारण सभा एवं 10औं अधिवेशनबाट संस्थाको उज्जवल भविष्यका लागि यहाँहरूले आफ्नो अमूल्य सुझाव र मत अवश्य प्रदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मलाई मेरो यस कार्यकालमा हदैसम्म सहयोग गर्नुहुने निवर्तमान अध्यक्ष माधव प्रसाद पौडेलज्यू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू, मिल व्यवसायी मित्रहरू, कर्मचारी भाइ बहिनी र ढुवानी गर्ने सवारी धनी र मजदुर भाइहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि श्री चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष चुननारायण श्रेष्ठज्यू, अतिथिज्यूहरू, सहकर्मी मित्रहरू, पत्रकारज्यूहरू सबैमा जसले यो संस्थालाई यहाँसम्म ल्याउन विभिन्न तह र तब्काबाट योगदान दिनुभयो, उहाँहरू सबैमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार।
आजका कार्यक्रमका सभापति श्री रामचन्द्र डलाकोलीज्यू र श्री तीर्थराज भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सभापतिज्यूको मन्तव्यपछि म अब कार्यक्रमलाई अझ अगाडि बढाउँछु। शुभकामना मन्तव्य राखिदिनु हुन म आजका ठुला मिल व्यवसायी श्री पवन अग्रवालज्यूलाई अनुरोध गर्दछु।
नवलपुर राईस मिल एसोसिएसनको आजको यो 17औं वार्षिक सभाको उद्घाटन आजका सभापति रामचन्द्र दाई, प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष सूर्यनारायण श्रेष्ठज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित मेरा व्यापारी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, उपस्थित पत्रकार बन्धु, आज यो कार्यक्रममा संयोगवश म भाग लिन पाउँदा म धेरै नै खुसी भएको छु। राइस मिल एसोसिएसन र राइस मिलका समस्त नवलपुर र चितवनका व्यापारी साथीहरूको माझमा म आफूलाई पाउँदा म धेरै नै गौरवान्वित महसुस गरेको छु। रङ्गेली मोरङमा जन्मेको म 2034मा एसएलसी पास गर्ने बेलामा रङ्गेलीमा धेरै राइस मिलहरू थिए। त्यो बेला सोचे पनि थिएन कि आफू पनि राइस मिलको एउटा सञ्चालन गर्ने स्थिति आउला भनेर। त्यो पनि नवलपुरमा आएर काठमाडौँ गएर व्यापार गरियो। सानो व्यवसायबाट सुरु गरेको आज हामी एउटा राइस मिल गर्न यति आफ्नो स्थितिमा राम्रो राइस मिल गर्न पाएको छौँ र आज तपाईँहरूको माझमा मैले यो कार्यक्रममा शुभकामना मन्तव्य दिन पाउँदा धेरै नै खुसी महसुस गरेको छु। र आज यो चितवन नवलपुर राइस मिलको जुन आज कार्यक्रम हुँदैछ, त्यो कार्यक्रमको धेरै नै राम्रो प्रगति र अगाडिहरूको समयमा पनि यो कार्यक्रमहरू राम्रो होस्, सभ्य र भव्य होस् भन्ने शुभकामना म मेरो र मेरो जयश्री फुड्स परिवारको तर्फबाट सबैलाई दिन चाहन्छु। आज यो कार्यक्रमका अध्यक्ष रामचन्द्रजीसँग मेरो पुरानो परिचय छ र माधवजीसँग पनि भेटघाट भइरहेको छ र खासै सबैजना व्यापारीहरूसँग मेरो व्यक्तिगत परिचय नभए पनि नाउँबाट चिन्छु र मेरो आँखाको कमजोरीको कारणले पनि म कहिलेकाहीँ त्यति बाहिर निस्किँदैन भन्ने पनि हुन्छ। तर काम जुन फ्याक्ट्रीको काम छ र मिलको काम छ त्यो म आफै नै हेर्छु काठमाडौँ बसे पनि। यहाँ म आज संयोगले आउँदा र मलाई यो कार्यक्रममा तपाईँहरूले बोलाउनु भएकोमा म फेरि एकचोटि सञ्चालकहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमको लागि म धेरै समय नलिँदै फेरि एकचोटि बधाई दिँदै यो कार्यक्रमको सभ्य र भव्य र यो कार्यक्रम धेरै नै धुमधामले आज सम्पन्न होस् र सकेसम्म आज यो जुन हाम्रो चुनावको र जो भएको छ त्यसमा पनि सहमतिबाटै टुङ्गियोस् भनेर मेरो इच्छा र शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
म मिल व्यवसायीका तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन विशाल राइस मिल भरतपुर चितवनबाट लक्ष्मीप्रसाद धितालज्यूलाई म अनुरोध गर्दछु।
ठुला मिल व्यवसायीको मध्येबाट योभन्दा अगाडि पूर्व बोलेर जानुहुने मित्र अग्रवालज्यू, उहाँको एउटा then, उहाँको एउटा दिलचस्पी, उहाँमा भएको एउटा क्षमता अभिवृद्धिलाई हामीले सल्युट गर्नैपर्छ। हामीमा पनि केही गर्नुपर्छ भन्ने एउटा इच्छा शक्तिको जागना हुनुपर्छ। हामी केही गर्न सक्दैनौँ भनेर आफैले आफूलाई सानो सोच्यो भने हामीले कहिले केही गर्न सक्दैनौँ। मेरो आफ्नो इतिहासकालमा पनि म केही पनि थिइनँ, म एउटा सामान्य घरानाको मान्छे। मैले एसएलसी पास हुने बित्तिकै क्याम्पस पढ्न नपाउँदै तपाईँको जागिर खानुपर्ने अवस्था आएर म काठमाडौँ मिलमा पढाउँथेँ। त्यसको बावजुद त्यसले पनि मलाई केही गरेन। 1200-1300 जागिर थियो। वैदेशिक रोजगारको सिलसिलामा म विभिन्न देशमा भौतारिएँ। क्रमसँग 2070 सालमा नजिकै पदमपुर कालिका नगरपालिकामा रहेको विशाल राइस मिल मैले ऋणमा लिएर अहिले म एउटा मिल व्यवसायी हुन पाउँदा मलाई गौरव लागेको छ। म मेहनती छु, म आफू पनि काम गर्छु। काम गर्ने बानीको विकास ममा छ। हामी आफैले गर्नुपर्छ र काम गर्दा गर्दै कतिपय ठाउँमा दुःख लाग्छ हामीलाई। हामीले यो समिति बनाएका छौँ, समितिका साथीहरूले अब समितिमा हुने मर्काको बारेमा पनि हामीले केही छलफल र गुनासो बेला बेलामा गर्नुपर्ने हुन्छ। मूल्य निर्धारणको प्रक्रिया छन्। साना मिलहरूलाई धेरै ठुलो मर्का परेको छ। हामी त एउटा ढिकी जाँतोलाई विस्थापित गरेर ढिकी जाँतोको बदलामा आएको जस्तो लाग्छ मलाई। हिजो हाम्रा बाका पालामा ढिकी जाँतो थियो भने आज हामीले त्यही ढिकी जाँतो सम्हालेका छौँ। जबकि अहिले प्रतिस्पर्धात्मक खालको उदयमान अर्थनीतिमा हामी त्यहाँ जानलाई ठुलो चुनौती छ। हामी साना व्यवसायीहरू हिजो 400को सङ्ख्याबाट आज 200को सङ्ख्यामा आइरहेका छौँ। यसको अर्थ पनि हामी ठुला व्यवसायीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। हाम्रो आर्थिक स्थिति कमजोरकै कारणले हामी साना व्यवसायी भएका छौँ। धेरै समय त मैले नलिउँ, भन्नुपर्ने कुरा त धेरै हुन्छ। हामी साधारण सभाको खुला सत्र नभइकन बन्द सत्रमा गरौँला। आफ्ना विभिन्न व्यस्तताको बावजुद पनि हाम्रो संस्थालाई असाध्यै माया गरेर पाल्नुहुने यहाँहरूप्रति यो संस्था चितवन नवलपुर राईस मिल समिति हार्दिक हार्दिक धन्यवाद, मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ भन्दै आफ्नो सानो भनाइ म यहाँ छोडी हजुरहरूको माझबाट ओझेल बन्न चाहन्छु। हस्त, धन्यवाद।
मिल धनीको तर्फबाट टिकाराम काफ्लेज्यूलाई आफ्नो।
र हामी साना मिल व्यवसायहरूलाई हेर्दा धेरै कठिनाइपूर्वक धेरै समस्याहरूसँग जुझ्दै र खेल्दै हामी आज यहाँ आइपुगेका छौँ। र यो साना मिल व्यवसायीहरूलाई अत्यन्तै अप्ठ्यारो परेको मैले महसुस गरिरहेको छु। किनभने मान्छेको बुझाइ समाजमा यस्तो छ, मिल स्थापना गरिसकेपछि, मिल साहु बनिसकेपछि योसँग पैसै पैसा हुन्छ, यो धनी छ, यसले जे पनि गर्न सक्छ भन्ने खालको बुझाइ त्यस्तो चाहिँ धेरै भएको देखिन्छ। एउटा आमा समूहले गाउँघरमा कुनै कार्यक्रम गर्छ, सहयोग माग्न आउँछ, बाल क्लबले कार्यक्रम गर्छ, सहयोग माग्न आउँछ, र राजनीतिक दलहरूले पनि कुनै कार्यक्रम चाहिँ सेट गरेका हुन्छन्, सहयोग माग्न आउँछन्। र उनीहरूको नजरमा मिल व्यवसायीहरू चाहिँ धनी हुन्छन्, मिल व्यवसायीसँग पैसा हुन्छ र उनीहरूले पैसा दिन्छन् भन्ने बुझाइका साथ उनीहरूले चाहिँ एउटा सहयोगको अपेक्षा बोकेर मिल धनीका अगाडि उपस्थित हुन्छन्। र मिल धनी यस्तोसम्म मिल सञ्चालन छ साथीहरूको, अब डढालुको पैसा नआएसम्म बिजुली तिर्ने उपाय हुँदैन, डढालुको पैसा नआएसम्म ड्राइभरलाई तनखा दिन सक्नुहुन्न, र कतिपय आफ्ना घरायसी समस्याहरूलाई पनि डढालुको पैसा आएपछि तिरौँला है भनेर गाउँघरमा वल्ला घर पल्ला घर सापट्टि माग्नुपर्ने स्थिति बोकेर पनि सञ्चालन भएका मिलहरू पनि छन्। त्यसकारण अब यो समितिले विभिन्न चाहिँ नीति नियमहरू निर्माण गर्दै गर्दा साना मिल व्यवसायीहरूका चाहिँ परेका अप्ठ्याराहरूलाई पनि कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा सोचेर केही नीतिहरू बनाउनुपर्छ कि भन्ने मलाई लाग्छ। र आज हामीले यो सानो सभा गरिरहँदा मलाई के लाग्यो भने हामी कतै मिल व्यवसायीहरू दुई कित्तामा विभाजन त भएका छैनौँ। आजसम्म यो मिल व्यवसाय समिति एउटा समन्वय भूमिका निर्वाह गर्दै बसेर छलफल गरेर कसलाई अध्यक्ष बनाउने, कसलाई कुन पदमा राख्ने भन्ने विषयमा एउटा बसेर सरसल्लाह गर्दै आजसम्म समिति बनाएको इतिहास मैले पाएँ। र आज हामीले पहिलो पटक जो निर्वाचन मतदान गरेर जिताउने र हराउने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, यो अहिलेको परिवेशमा यो बेठिक हो कि भन्ने लाग्छ मलाई। मेरो आफ्नो तर्क पेस गर्न खोजेँ मैले, किनभने हामी धेरै चुनावहरू भोगिरहेका छौँ। हामीले यो राइस मिल समितिको चुनाव आज पहिलोचोटि चाहिँ अध्ययन गर्न गइरहेका छौँ र हामीले संसदीय चुनाव धेरै हामीले भोगेका छौँ। र यो चुनावले मतदान गर्ने प्रक्रिया र सिस्टमले मान्छेलाई यस्तो बनाइसक्यो, बिस्तारै बिस्तारै यो पैसामुखी बन्ने हो कि, यो चुनाव चाहिँ जित्नको लागि चाहिँ भोलि पैसा पेल्न पर्ने हो कि, पैसा चाहिँ जसको हातमा पैसा छ, जसले पैसा गर्न खर्च गर्न सक्छ त्यसले मात्रै चुनाव जितेर त्यो समितिको पदाधिकारी बन्ने हो कि, यहाँ सानातिनो मिल व्यवसायीहरू अथवा पैसा नहुने मान्छे यो समितिमा रहन पनि नसक्ने स्थिति सिर्जना भइगयो कि भन्ने पनि मैले देखेको छु। त्यस कारणले यो मतदान गरेर समिति चुन्ने भन्दा पनि कमसेकम सरसल्लाह गरेर एउटा टोली निर्माण गरेर त्यो टोलीलाई पूर्ण अधिकार दिएर उहाँहरूले चाहिँ सबैको कतिजनाको चाहिँ उम्मेदवारी परेको छ, कुन कुन पदमा परेको छ, त्यो विषयमा उहाँहरूले थोरै विचार विमर्श गरेर र तपाईँहरूले चाहिँ छनौट गरेको मान्छेलाई हामीले फिटिक्कै विरोध गर्दैनौँ है, हामीले किन चाहिँ तपाईँले फलानालाई यो पदमा राख्नुभयो भन्ने कुरा पनि उठाउँदैनौँ कहिल्यै पनि भन्ने खालको शर्तमा चाहिँ तपाईँ हामी सबै पुगेर यदि उहाँहरूलाई जिम्मा दियौँ भने त्यसरी जाँदा ठिक हुन्छ कि भन्ने मलाई लाग्छ। हामी निर्वाचनमा पुग्यौँ भने अब अहिले एकजना साथीले चाहिँ पैसा खर्च गरेर चाहिँ एउटा गाडीको सुविधा दिनुहुन्छ, अर्को चुनावमा पैसै दिनुहोला, अर्को चुनावमा अझ ठुलो खर्च गर्नुहोला, गर्दा गर्दा यो चुनाव चाहिँ संसदीय चुनाव जस्तो नहोस्। त्यसकारण मैले के भन्न चाहन्छु भने हामी सबै साना मिल व्यवसायीहरूका माथि परेका समस्यालाई पनि समाधान गर्दै र यो प्रत्येक चाहिँ नीति नियमहरू बनाउँदा झन्झटिलो नबनाइदिनु होला भन्न म आह्वान गर्न चाहन्छु मेरो आफ्नो तर्फबाट। किनभने जस्तो मैले अहिले यो चाहिँ उम्मेदवारले चाहिँ जुन आफ्नो मतदान चाहिँ टिपाउने एउटा चाहिँ नियम बन्यो, त्यो पनि एउटा झन्झटिलो हो कि कमसेकम यो कागजको खर्च बच्छ, सबै कुराहरू बच्छ। प्रक्रियामा नपुगिकन सहमतिबाट समिति बनाउने प्रक्रियामा अगाडि बढियोस् र सानो मिलमाथि परेका समस्याहरू बुझेर त्यसलाई समाधान गर्ने बाटाहरू अप्नाएर कमसेकम 2-3 महिनामा 4 महिनामा पाउने डढालोको पैसा कमसेकम 1 महिनामा उपलब्ध हुने खालको वातावरण सिर्जना गराइयोस् र अन्य केही सहयोगको आवश्यकता परे हामी पनि त्यसमा सबै मिल व्यवसायहरू यो समितिलाई सहयोग गर्न तयार छौँ भन्दै आफ्नो चाहिँ छोटो भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
देशकै प्रतिष्ठित औद्योगिक घरानाबाट आउनुभएका कमर्सियल हेड श्री हरि आचार्यज्यू, श्रीजी ग्रुप तुमकोरीबाट आफ्नो शुभकामनाको मन्तव्य।
यहाँ यस व्यवसायी यो समितिबाट चाहिँ हामीले हक्सको रूपमा हाम्रो भुस हामीले पर्चेस गरेर खरिद गर्छौँ र यसमा हामीले यो समितिद्वारा लगभग झन्डै 50-60% जति हामीले चाहिँ यहीँबाट नै हामीले कन्जप्सन गरिरहेको छौँ होइन। यसको लागि यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो चिज यसरी नै अझै यो सप्लाईहरू अझै बढ्दै जाओस् होइन। र हामीलाई अहिले जुन हजुरले निरन्तरता दिइरहनु भएको छ त्यसको लागि हाम्रो उद्योगहरूले पनि क्रमशः स्मुथ रूपमा सञ्चालन भइरहेछ। हामीले हिजो अस्ति जस्तो धेरै ठाउँमा हब्स खोजी गर्नुपर्ने अवस्था पनि छैन र अब यो 50-60% अझै बढ्दै जाओस्, हजुरले सप्लाई दिँदै जानुहोस् भन्ने एउटा चाहिँ चाहन्छु म चाहिँ। र यस्तै अब अहिले कार्यक्रममा अघि समय पनि कम छ भनिरहनु भएको छ, त्यसो हुनाले म धेरै आफ्नो मन्तव्य व्यक्त गर्न चाहन्न र यस सभामा निमन्त्रणा गरी मन्तव्य दिन मौका दिनुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु।
जति चाहियो दिने होइन, पैसा कहिले दिने भनेर सोध्नु न, पैसा चाहिँ बेलामा दिनुहोस्, भुस त हामी जति चाहियो दिन्छौँ। प्राली पिठुवाका अध्यक्ष श्री ऋषिराम पौडेलज्यूलाई अतिथिको आचरण ग्रहण गरिदिनु न। अहिले मन्तव्यको क्रमलाई जोड्न चाहेँ। पूर्व अध्यक्ष श्री शिवप्रसाद भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन।
19औं वसन्त पार गरी 20औं वसन्तमा प्रवेश गरेको अवस्थामा संस्थाले दिनानुदिन प्रगति गर्दै जानुपर्ने अवस्थाहरू संस्थाको नियमानुसार हुनुपर्ने थियो, तर हामीले चाहे जस्तो हुन सकेको छैन। संस्थापक अध्यक्षज्यूले मिल व्यवसायीको हकका बारेमा धेरै कुराहरू उठान पनि गर्नुभएको थियो, कामको थालनी पनि भएको थियो, तर अब कता कता हामीले बच्चालाई जन्म त दियौँ तर बाटैमा फ्याँकेर हिँडेको अवस्था बन्यो। वास्तवमा यिनै मिल व्यवसायीहरूको आडमा हामीले साझा मेसिनरी स्टोर्स भनेर पनि सञ्चालन गऱ्यौँ केही समय, त्यसले निरन्तरता पाउन सकेन। मलाई असाध्यै दुःख लागेको छ। त्यो बारेमा अहिले पनि म पनि त्यो संस्थाको उपाध्यक्ष हुँदै पूर्व अध्यक्षको हैसियतले लज्जित हुनु परेको अवस्था मलाई बारम्बार स्मरण भइरहन्छ। र आज जुन समयमा म अध्यक्ष थिएँ त्यति बेला 465 मिल व्यवसायीहरू यही हलमा उपस्थित हुन्थ्यौँ, तर आज क्रमशः 19औं वसन्त पार गरेर 20औं वसन्तमा प्रवेश गर्दै गर्दा यो हलमा आज हामी 140को हाराहारी अथवा बढी भए 150 जनाको उपस्थिति छ। त्यसैले यो उपस्थितिले त्यति राम्रो सन्देश दिएन कि भन्ने मलाई लागेको छ। किन हामी दिनानुदिन पलायन हुँदै जानु परेको अवस्था हो, यो अलिकति हामी सञ्चालनमा रहने साथीहरूले सोच्नुपर्ने अवस्था विद्यमान छ। मैले धेरै कुराहरू नराखिकन वास्तवमै हामी सानाको बलले हामी ठुला मिल व्यवसायी पनि छौँ र ठुलाको आडमा हामी ठुलो वृक्षको छहारीको रूपमा हामी साना मिल व्यवसायी पनि रहेका छौँ। त्यसैले हामी मिलेर जानुको विकल्प छैन। हामी हरेक यो अधिवेशनको समयमा सहमति र सहकार्य गरेर जाँदा नै असाध्यै राम्रो हुने कुराहरू थिए र यो 10औं अधिवेशनलाई पनि हामीले सकेसम्म सहमतिमा लानुपर्छ भनेर सहमतिको वातावरण बनाउन प्रयास गरियो, तर त्यो प्रयासमा हामी सफल हुन सकेनौँ। तसर्थ म पनि एउटा पूर्व अध्यक्षको हैसियतले मलाई पनि केही भूमिका साथीहरूले दिनुभएको थियो। त्यो यहाँहरूले दिनुभएको जुन जिम्मेवारी थियो त्यो पुरा गर्न नसकेकोमा यहाँहरूप्रति म क्षमा प्रार्थी छु र अझै पनि केही बिग्रिसकेको अवस्था छैन। यो सहमतिमै चाहिँ टुङ्गिनु असाध्यै राम्रो संस्थाको हितमा हुन्छ। यदि हामी निर्वाचनमा गयौँ भनेदेखि कता कता दरार आउँछ कि भन्ने पनि चाहिँ देखियो। अहिलेको चाहिँ जुन दृश्य देखिएको छ त्यसले हुन त निर्वाचनमा जाने कुरा आफैमा चाहिँ अहिले यो लोकतन्त्र अथवा प्रजातन्त्रको निमित्त असाध्यै चाहिँ यो पारदर्शी पद्धति पनि हो।
तथापि अहिलेसम्म यसले चाहिँ यो अभ्यास नगरेको हुँदा यो अभ्यासलाई यही स्थानमा राखेर भोलिका दिनमा जे जे गर्नु परे पनि अहिलेलाई चाहिँ सहमतिमै टुङ्ग्याउन सक्दा राम्रो हुन्छ भन्ने कुराहरू राख्दै यो साधारण सभाको उद्घाटन सत्र भव्य र सभ्य ढङ्गले जसरी चाहिँ अहिले सञ्चालन भइरहेको छ, त्यसरी नै बन्द सत्र पनि यहाँहरूले आफ्ना यो वर्षभरि गरिएका गतिविधिहरूका बारेमा यहाँहरू चाहिँ सबैजना रहेर आफूलाई लागेका कुराहरू संस्थाका कार्यकारिणी समितिका पदाधिकारीहरूले गर्नुभएका कुराहरूमा असाध्यै छानेर अलिकति पनि विचलित नभइकन जसरी चाहिँ तपाईँको चाहिँ दही मथेर घिउ निकालिन्छ त्यसरी नै चाहिँ राम्रो निष्कर्ष निकालेर बन्द सत्र समापन गर्नुहुनेछ। र यो अधिवेशन वर्ष भएको हुँदा अब आगामी चाहिँ दिनमा आउने कार्यकारिणी समितिका पदाधिकारीहरूले हामी ठुला मिल व्यवसायी साना मिल व्यवसायी नभनिकन हाम्रो समस्या सबै समान समस्या हो, त्यसैले हामी सबैजना मिलेर जानुपर्छ, सबैको हकहितका बारेमा काम गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ अगाडि बढ्नको निमित्त यहाँहरूलाई भगवान पशुपतिनाथले सद्बुद्धि प्रदान गरून् भन्ने भावना राख्दै यो अधिवेशन तथा साधारण सभाको पूर्ण सफलताको कामनासहित मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।